पानी ल्याउ न भाइ।
फेरि छ कि?
उक्ले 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 उक्ले। यस्तो छ बिजोग अनि। आमा ओइ ओइ ओइ, उक्ल्यो उक्ल्यो। जा जा हो त। कति टिफर सिफर गर्दा 15-20 वटा त होला नि तलतिर गाडी है।
होला, हातमा तपाईँको पछाडि आयो। बाटो छ यस्तो तपाईँको।
कस्तो कुन गाडी टिफर
नेताहरूलाई मार्शल बोर्ड हालिदियो भने यहाँबाट आउँदैन।
उक्लिन्छ?
यो त उक्लिन्छ। अन्त नि यो त।
ल पास भयो पनि। यो के यसलाई के वन भन्छ?
खै यार।
छाप भन्ज्याङ भन्दा तल है यो। पास भयो। आमा पुरै अनि डोजरले त्यो हिलो सोरे जत्तिकै सोरेर लाँदो रहेछ।
लान्छ नि यसले त।
आइसक्यो हाम्रो बस। यो चाहिँ छाप भन्ज्याङभन्दा अलिक तल बाटो एकदमै हिलो छ। यहाँ एउटा गाडी फसिसके पछाडि त्यहाँ अलिकति बिग्रेछ। अनि यहाँ 10-20वटा 25वटा चाहिँ तल टिपर र ट्रकहरू लाइनमा छ। हाम्रो चाहिँ अलिकति तल छ आमा हेलम्बुको गाडी। आयो आयो। ल यो पनि यसो बेला बेलामा नयाँ एक्सपिरियन्स नै हुन्छ। पहिला पहिला त यस्तो एक्सपिरियन्स हामीसँग धेरै नै थियो। ल हेर्नुहोस् यहाँ तल कति गाडीहरू लाइनमा छ। यतापट्टि छ फेरि अरू लाइनमा। मासतिर काठमाडौँ पर्ने जति सबै पिच भइसक्यो। अब यो सिन्धुपाल्चोक जति मात्रै बाँकी छ, खासै धेरै पनि छैन। ल हाम्रो गाडी चाहिँ आएको छ, अब हामी यसमा जान्छौँ। सरोकारवाला निकायले सुन्यो भने चाहिँ हुन्थ्यो। यो पिच गर्नलाई खासै धेरै बजेट पनि चाहिन्छ जस्तो लाग्दैन, किन बनिरहेको छैन यो चाहिँ सरकारले पनि सुनोस्।